यस्तो छ ललिता निवास जग्गा प्रकरणको फैसला। यस्तो छ संक्षिप्त फैसला। भाटभटेनीका मालिक मिनबहादुरलाई 2 वर्ष कैद र 80 लाख बिगो सजाय। त्रिवि उपकुलपतिको अल्पसूचीमा परेकाले अन्तर्वार्ता आइतबार हुने। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सचिव दिनेशहरि अधिकारीलाई सफाई। महामन्त्री गगन कुमार थापाको प्रस्ताव, गठबन्धन गर्दा 13% मतदाता गुमायो, अब नगरौं। ललिता निवास जग्गा प्रकरण पूर्व सचिव बन्सत्याल र पन्तलाई 2 वर्ष कैद र 9 करोड बिगो दावी। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री चन्द्रदेव जोशीलाई सफाई दियो। नेपाली कांग्रेसको बैठकमा महासमिति बैठकमा प्रस्तुत हुने प्रतिवेदनबारे गम्भीर छलफल। झापामा विषालु सर्पको कोब्राको डसाइबाट एक महिलाको मृत्यु। ललिता निवास जग्गा प्रकरण रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जना दोषी। विधान अधिवेशनले पार्टीको रक्षा र विकास गर्न सहयोग पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीको विधान परिमार्जन सहित पारित। गगन कुमार थापाको प्रतिवेदन प्रचण्ड सरकारबाट कांग्रेसका सदस्यले आफ्नोपन पाउन सकेका छैनन्। प्रचण्डको निष्कर्ष कम्युनिस्ट पार्टीबीच एकता हुने अवस्थामा नाम फेर्न सकिन्छ। प्रचण्डलाई सोध्नुपर्ने प्रश्न, चौधरीले 97 करोड खाइदिएकी हुन्? फेरि एमालेतिरै लम्किँदै प्रधानमन्त्री प्रचण्ड के कुम फेर्ने बेला भएको हो त? एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बालुवाटारमा गोप्य भेटवार्ता भएको सूचना बाहिरियो। देउवा भई आक्रोशित, काङ्ग्रेससँग सहकार्य तोडेर एमालेसँग मिल्न जाँदै प्रचण्ड। र अमेरिका लैजाने भनेर 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 9 जनालाई प्रहरीले समात्यो। राजनीतिक दललाई निर्वाचन आयोगको 15 बुँदे निर्देशन। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री थापाले पेश गरे महाधिवेशन कार्यतालिका। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भारतीय नागरिकलाई अमेरिका पठाउने नाममा काठमाडौँमा बन्धक बनाएको आरोपमा 9 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 8 भारतीय नागरिक र 1 जना नेपाली नागरिक रहेका छन्। प्रहरीले अमेरिका पठाउने नाममा नेपाल ल्याएर बन्धक बनाइएका 11 जना भारतीय नागरिकलाई पनि उद्धार गरेको छ। भारतबाट अमेरिका पठाइदिन्छु भने काठमाडौँको एक घरमा ल्याएर राखी उनीहरूको परिवारका सदस्यबाट थप पैसा मगाउन लगाउने र नपठाएमा कुटपिट र यातना दिने गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ पर्ने भारतीय नागरिकमा इन्द्रसिंह यादव, निकुन गुप्ता, चरणजीत सिंह, अशोक कुमार, अब्दुल रहिम, मनिष कुमार मल्होत्रा, रवि नेवाङ्गे र रामचन्द्र शर्मा छन्। नेपाली नागरिकको भने नाम खुलाइएको छैन। नेपाली नागरिकले भने उनीहरूलाई नक्कली कागजात बनाएर सहयोग गर्ने गरेको प्रहरीको भनाइ छ। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसार र अपहरण तथा शरीर बन्धक मुद्दामा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यो प्रकरणको मुख्य योजनाकार इन्दु सिंह यादव रहेको खुलाएको छ। उनीहरूको मेक्सिको पुगेको देखाउन हरियो पर्दा त्यहाँको समय जनाउने घडी, नक्कली हवाई टिकट र बोर्डिङ पासहरू देखाएर बन्धक बनाइएकाहरूलाई परिवारबाट थप पैसा मगाउन लगाइएको प्रहरीले बताएको छ। अमेरिका पठाउन एकजनाको 40 लाख भारतीय रुपियाँ लाग्ने भन्दै उनीहरूले घरबाट पैसा मगाउन लगाउने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि गठबन्धन नगर्ने प्रस्ताव गरेका छन्। केन्द्रीय समिति बैठकमा महामन्त्रीको हैसियतले बैठकमा संगठनिक प्रतिवेदन पेश गर्दै महामन्त्री थापाले चुनाव अघिको गठबन्धन गर्न नहुने प्रस्ताव गरेका हुन्। 2074बाट 2079को आम चुनावसम्म पुग्दा प्रतिनिधि सभा चुनावमा कांग्रेसको लोकप्रिय मतमा 7% र साथै प्रदेशमा चुनावको मतका आधारमा हेर्ने हो भने पार्टीको लोकप्रिय मतको हिस्सा 5%ले घटेको उनको भनाइ छ। दुई चुनावको बीचमा हामीले 13.2% मतदाता नै गुमायो, महामन्त्री थापाले आफ्नो प्रतिवेदनमा उल्लेख गरे।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विशेष अदालतले ललिता निवास र त्यसले चर्चेको करिब 136 रोपनी जग्गा नेपाल सरकारका नाममा कायम हुने गरी फैसला गरेको छ। विशेष अदालतका न्यायाधीश खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले सरकारले पञ्चायतकालमा मुआब्जा दिएर अधिग्रहण गरेको सबै जग्गा नेपाल सरकारका नाममा हुने गरी फैसला गरेको हो। विशेष अदालतको यो फैसलासँगै हाल विभिन्न व्यक्तिका नाममा रहेको सबै जग्गा जफत गरी फिर्ता ल्याउन सरकारलाई बाटो खुलेको छ। 2049, 2062, 63, 2066, 67 र 2079का मालपोत, भूमि सुधार मन्त्रालय र मन्त्री परिषदका गैरकानुनी निर्णयका आधारमा तत्कालीन भोगाधिकारी बिचौलिया, व्यापारी र कर्मचारीले सरकारी जग्गा हडपेका थिए। विशेष अदालतको बिहिबार अख्तियारले दायर गरेको मुद्दामा दिएको फैसलासँगै निजी नाममा गरिएको जग्गा सरकारका नाममा फिर्ता हुने भएको हो। साथै अदालतले बालुटार स्थित ललिता निवास परिसरको जग्गा नेपाल सरकारको भएको ठहर गर्दै गर्दा 4 वर्षअघि दायर मुद्दामा बिहिबार विशेष अदालतले फैसला सुनाएको हो। 23 दिनसम्म निरन्तर सुनाइपछि अदालतले फैसला सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधान विजय कुमार गच्छेदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी र पूर्व सचिव दिनेश हरि अधिकारीलाई सफाई समेत दिएको छ। पूर्व सचिवहरू दीप बस्याल, छविराज पन्त भने दोषी ठहर भएका छन्। 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफतका लागि प्रतिवादी बनाई 2076 माघ 22 गते विशेष अदालतमा अभियोग दायर गरिएको थियो। अख्तियारले अभियोग दायर गरेको 4 वर्षपछि विशेष अदालतले सरकारी जग्गा हिनाबिना गरेको ठहर गर्दै दोषी उप कारवाही फैसला गरेको छ। यही जग्गा प्रकरणमा कृत्य मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन छ। यो प्रकरणमा भूमाफिया भनिएका रामकुमार सुवेदी र शोभाकान्त ढकाल पनि दोषी ठहर भएका छन्। 2066-67तिर माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री सहित भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार र श्रेष्ठ भूमि सुधार मन्त्री थिए। बाबुराम भट्टराई पनि मुछिन सक्ने आशंका देखिएको छ भने माधव तर्सिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नामबाट माओवादी हटाउन सकिने भए पनि कम्युनिस्ट पार्टी भने कायम राख्नुपर्ने बताएका छन्। उनले विधान अधिवेशनमा नेकपा राखेर समाजवादी वाममोर्चा राख्न विकल्प खुला राख्ने गरी प्रस्ताव राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी कहिले पनि छान्न सकिन्न। वाममोर्चा, समाजवादी मोर्चा, एकता इत्यादि हुँदा पछाडि पुच्छरबारे छलफल गर्ने विकल्प खुला राख्न सकिन्छ। दाहालको हलबाट आएको सुझावलाई विश्लेषण गर्दै भने हाल पार्टीको चुनाव चिन्ह भने नफेरिने दाहालले बताएका छन्। हाल पार्टीको नाम फेर्नु खुला राखे पनि तत्काल पुरानी राखिने भएको छ। अहिले नाम यथावत राख्ने र चुनाव चिन्ह पनि यथावत राख्नुपर्छ दाहालले भने। दाहालले पार्टी केन्द्रीय समिति प्रत्यक्ष निर्वाचित र पदाधिकारी केन्द्रीय समितिले गर्ने बताएका छन्। जारी विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले समूहगत सुझावको आधारमा यो प्रावधान उपयुक्त हुने बताएका हुन्। त्यस्तै विधानमा प्रस्ताव गरिएको भन्दा केन्द्रीय समितिको संख्या बढाउने निष्कर्षमा माओवादी पुगेको छ। मस्यौदामा 151 सदस्य प्रस्ताव गरेकोमा अब 191 सदस्य हुनेछ। पदाधिकारीको संख्या घटाएर 11 बनाउने निष्कर्ष पनि माओवादीले निकालेको छ। अध्यक्ष दाहालले मंगलबार अधिवेशनमा प्रस्तुत गरेको विधान मस्यौदामाथि सबै समूहले सुझाव दिने क्रममा बिहिबार सकिएको छ। प्रतिनिधिको सुझावको आधारमा विधानलाई अन्तिम रूप दिई हाललाई पारित गर्ने तयारी छ। सुझावलाई समावेश गर्ने हो भने अब माओवादी नेतृत्व प्रत्यक्ष निर्वाचन विधिबाट चयन हुनेछ। मंगलबारदेखि काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको अधिवेशनमा सहभागीलाई विभिन्न 20 समूहमा विभाजन गरिएको थियो। बुधबार 13 र बिहिबार 7 समूहले मस्यौदा विधानमाथि सुझाव प्रस्तुत गरेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय बनाउन कार्यकर्ताबाट पैसा उठाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले हरेक सदस्यबाट 100 रुपियाँका दरले उठाउने अभियान चलाउने बारे केन्द्रीय कमिटी बैठकको एजेन्डा बनाउने निर्णय गरेको हो। पार्टीको आफ्नै केन्द्रीय कार्यालय भवन बनाउनका लागि पार्टीका सदस्यहरूबाट न्यूनतम 100 रुपियाँ सङ्कलन गर्ने प्रस्ताव लिएर हामी जाँदैछौँ। सचिवालय बैठकपछि महासचिव शङ्कर पोखरेलले भने। बल्खुको पार्टी कार्यालयमा 2072 को भूकम्पले क्षति पुर्याएपछि नेकपा एमालेको केन्द्रीय कार्यालय धुम्बाराही बबर महल हुँदै अहिले तुलसीलाल स्मृति भवन च्यासलमा रहेको छ। केन्द्रीय कमिटिको बैठक यही फागुन 8 गतेदेखि 10 गतेसम्म काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा बस्ने निर्णय गरेको सचिवालय बैठकले बताएको छ।
दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक केन्द्रीय कार्यालय सानेपामा बसेको छ। बैठकमा महासमिति बैठकका एजेन्डाबारे छलफल भइरहेको छ। कांग्रेस नेता मिनबहादुर विश्वकर्माले फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको जनाएका छन्। बैठकको लागि तयार पारिने स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि बताइएको छ। महासमिति बैठकको नारा सार्वजनिक स्थायित्व, रूपान्तर र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कांग्रेसको नीतिगत प्रतिबद्धता भन्ने रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोध हुँदै आएको थियो। यो वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। सर्वोच्च अदालतको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई नस्वीकार्ने भन्दै निर्णयमा पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अदालतले निर्णयलाई सम्मान गर्ने बताए। उनले जनयुद्धका देनहरू मान्ने तर दिवस मान्दैन भन्नु विडम्बनापूर्वक भएको बताएका छन्। उनले जनयुद्धका उपलब्धिलाई लिएर जनयुद्ध भने नस्वीकार्ने प्रवृत्ति ठिक नभएको चेतावनी दिए। पुनले सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा अहिले नमानेको भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले बिदा दिनु, उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलोपटक 9 जना सचिव अथवा विशिष्ट श्रेणीका महिलाहरू नेतृत्वमा पुग्ने अवस्था बनेको छ। त्यसैगरी माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वोच्च अदालतप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइएको बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यो वर्षका लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरे पनि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गर्नु आफ्नो कर्तव्य भएको बताए। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरी जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताएका छन्। श्रेष्ठले भने यो वर्षका लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। अदालतको निर्णय पालना गर्नु आफ्नो कर्तव्य ठान्छौँ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो। क्रान्तिकारी नेपाली जनताले यसलाई मनाउँछन्, मनाइरहेका छन् र मनाइराख्नेछन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको बताए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको जानकारी दिए। उनले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए। उनले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताएका छन्। वाग्लेले भने सहकारी र लघुवित्तका समस्या समाधान प्रतिवेदन बनाएर हामीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। सहकारी र लघुवित्तका समस्या समाधानका नीतिगत उपाय र योजना प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताए। उनले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गरेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा कार्यक्रम गर्दै आएका मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ। अध्यक्ष लिङदेनले परसाईसँग संवादका लागि उपाध्यक्ष हेमराज गुरुङ र महामन्त्री धवल शमशेर राणा रहेको वार्ता समिति गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। हाम्रो तर्फबाट वार्ता समिति सदस्यहरू तोकिसकेको छ। उता दुर्गा परसाई पक्षबाट पनि वार्ता टोली बनेपछि औपचारिक रूपमा छलफल अगाडि बढ्छ। परसाईले भिरकुटी मण्डपमा कार्यक्रम गर्नु अघि मंगलबार भक्तपुर स्थित एक रिसोर्टमा राप्रपा महामन्त्री राणा लगायतसँग कुराकानी पनि गरेका थिए। परसाईले सोमबार अध्यक्ष लिङदेनसँग भक्तपुर स्थित सोही रिसोर्टमा भेटेका थिए। परसाईले राप्रपाका अध्यक्ष लिङदेन सहित नेताहरूसँग आफ्नो अभियानलाई समर्थन गर्न आग्रह गर्दै आएका छन्। राजावादीहरू एक ठाउँमा उभिनुपर्ने तर्क उनीहरूको छ। परसाईसँग छलफलपछि पत्रकारसँग कुराकानी गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले आफूहरू पनि एक ठाउँमा उभिएको बताएका छन्। राप्रपा र दुर्गा परसाईको आन्दोलन अब संयुक्त रूपमा जाने भइसक्यो। उनले भने, आन्दोलन प्रक्रिया र मुद्दा मिलिसकेको छ। आज पहिलो वार्ता पनि सकियो। सबै राजावादी र हिन्दूवादी मिलेर राजासहित प्रजातन्त्र ल्याउन हामी अग्रसर भएका छौँ। महामन्त्री राणाले राप्रपाका कार्यकर्तालाई भिरकुटी मण्डपमा हुने परसाईको कार्यक्रममा जान पनि अपिल गरेको छ। परसाईले ब्याङ्क तथा लघुवित्तका ऋण मिनाहा गरिदिने आश्वासन दिँदै देशका विभिन्न क्षेत्रका मानिसहरूलाई काठमाडौँमा उतारेका छन्। 20 लाख रुपियाँ भन्दा सानो सबै ऋण माफ गर्नुपर्ने उनको माग छ। परसाईमाथि भने गत चैत्रदेखि ब्याङ्कको सावा ब्याज नतिरेको आरोप छ। परसाईले राज संस्था फर्काउने भन्दै आन्दोलन समेत गर्दै आएका छन्। उनले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेका थिए। महाअभियान सुरु गरेको एक वर्ष पुगेका दिन मंगलबार पनि पूर्व राजा शाहलाई परसाईले कार्यक्रममा बोलाएका थिए, तर पूर्व राजा शाह चितवनमा रहेकाले आएनन्। राप्रपाले साथ दिने भने कोले मिलेर देश बनाऊ भनेको हो। परसाईले भने राप्रपासँग हाम्रो हृदय पनि मिलिसकेको छ। हाम्रो त अभियान हो, पार्टी होइन। राप्रपाले पनि राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि फागुनदेखि आन्दोलन गर्ने गत पुस 3 मा बसेको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको थियो। आन्दोलन सुरु गर्नु पूर्व अध्यक्ष लिङदेनले परसाईसँग संवाद गर्न वार्ता समिति बनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग गर्दै आएका पहिचान पक्षधर र सरकारबीच 5 बुँदे सहमति भएको छ। प्रदेश सरकारले गठन गरेको वार्ता समिति र पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिबीच शुक्रबार विराटनगरमा भएको वार्तामा सहमति जुटेको हो। वार्तामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने सहमति बनेको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारका तर्फबाट बल प्रयोग नगर्ने समझदारी पनि दुई पक्षबीच भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने सहमति भएको छ। साथै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको संयुक्त सङ्घर्ष समिति वार्ता समितिका डकेन्द्र सिंह धामीले जानकारी दिए। फागुन 10 गते अघि नै अर्को वार्ता बस्ने समझदारी दुवै पक्षबीच भएर बैठक टुङ्गिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र अस्ट्रेलियाली समक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुग्नुपर्ने बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्।
हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मुलुकका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा शुक्रबार बिहान बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने जनाएको छ। बैठकले राष्ट्रिय स्तरका छापालाई विशेषाङ्क स्मारिका प्रकाशन गर्न र तिनमा एवं प्रजातन्त्रको महत्त्व उजागर गर्ने लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। दिवसका दिन नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा बेग्लो बजाउने तथा तोप र बन्दुकको बढाइ गर्ने कार्यक्रम पनि तय भएको छ। सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गर्ने निर्णय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि सुधार तथा मालपोत कार्यालयले काठमाडौँ स्थित बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन भन्दै पत्र काटेको छ। च्याम्पियन फुटवेयरका नाममा 21 दिन सूचना जारी गर्दै कार्यालयले फुटवेयर हाल चाँदबाँध रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई उक्त पत्र काटेको हो। 21 दिनभित्र नयाँ जग्गा स्वत सरकारको नाममा ल्याउने प्रक्रिया सुरु हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन भनिएको छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा उक्त जग्गा हिँडबिना प्रकरणमा केही दिन अघि पक्राउ परेका थिए। अहिले अदालतको आदेशले उनीहरू हाजिरी जमानामा छुटिएका छन्।